हर्क साम्पाङजीलाई म त खतरा गरिराखेको छु, म त मास्टर हुँ, टिचर हुँ, म संसदको सिखण्डी हौ तिमी केही पनि होइनौ। तिमीलाई दुरुपयोग गरेका छन् पुराना दलहरूले। तिम्रो ल्याकत छ, तिम्रो हिम्मत छ र यहाँका प्रतिपक्षहरूको पनि हिम्मत छ भने म तपाईहरूलाई र यहाँका प्रतिपक्षहरूलाई, हर्क साम्पाङलाई विशेष गरी भन्न चाहन्छु, जुलाई 4 अगाडि नै आउनुहोस्। तपाईँ 200 300 कति मान्छे छन् तपाईँका, त्यो साबेल बोकेर यसो सफा गर्छु भन्दै हिँड्ने ती मान्छे ल्याउनु साबेल सहित जाउँ लिपुलेकको उसमा र त्यहाँबाट जुलाई 4 मा बस चल्न नदिउँ। छ ल्याकत, सक्छौ तिमी? र तिमी तयार छौ भने म पनि जान्छु। र कुनै प्रतिपक्षले सक्छ? अहिले सक्नेवाला छैनन्। यिनीहरू भनेका मरेको सिंहको त के भन्नु, मरेको सिंह देख्दा पनि यिनीहरूलाई डर लाग्छ, मरेका त्यो बिरालोको जुङ्गा खेल्ने उनीहरू, यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरू गर्न सक्थे भने यिनीहरूलाई धेरै अवसरहरू आएको थियो, गरेको हुनुपर्थ्यो, तर यिनीहरूले गर्दैनन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हल्का फुल्का रूपमा अहिले 36 वर्षको केटो आयो प्रधानमन्त्री, अनि जे पायो त्यही बोल्यो संसद भवनमा उभिएर। होइन, उनका एक एक शब्द हेर्नुहोस् तपाईँ। अहिले इन्डिया मात्र चलायमान भएको छैन उनका शब्दले, विश्व नै चलायमान भएको छ। र विश्वले अहिले के थाहा पायो भने, विश्वले थाहा पाएको छ इन्डियाले नेपाललाई निकै दबावमा राख्न खोजिरहेको छ भन्ने कुरा र ठुलो विवाद छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र लिपुलेक भएर अहिले उसले जुन चीनसँग जुन नाका खोलेको छ, त्यो नाका खोल्नुको अर्थ के हो? के अहिले रवि लामिछानेले गर्दा गएर अर्थतन्त्रको बारेमा त कुरा गर्नुभयो, आर्थिक स्तर उन्नति, आर्थिक उन्नति कसरी गर्ने भनेर। तर इन्डिया वास्तवमा भन्नुहुन्छ भने इन्डिया नेपालको आर्थिक रूपमा नेपालको ढाड सेकाउन चाहन्छ।
लीला सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
भिडियो हेर्नुभयो?
हेरे।
हामी नेपालीका संयोजक पुण्य प्रसाईले हर्क साम्पाङलाई किन सिखण्डी भन्दैछ?
हो हो, होइन, यो यस्तो हो, उहाँले स्पष्टै भन्नुभएको छ त, हामी नेपालीका संयोजक अथवा चाहिँ हामी नेपाली पार्टीका चाहिँ उहाँ चाहिँ अध्यक्ष हो जस्तो लाग्छ मलाई, होइन? यसो अनुहार रूप रङ हेर्दाखेरि हामी नेपाली पार्टी चाहिँ कहाँ छ त आज? यो पार्टी मलाई थाहा छैन, एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि हर्क साम्पाङ माननीयज्यू तपाईँ अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ सहयोग गर्छौँ भनेर स्पष्ट बोल्नु भएकै छ त। तपाईँले दार्चुलामा पुल हाल्नुभयो, तैन पनि हटाउनु भयो, अब त्यहाँ पनि तपाईँ नै अगाडि बढ्नुपर्छ, अरू सक्दैनन्। हाम्रो त हैसियतै गुमिसकेको छ, हाम्रो त हैसियतै छैन। हामी नेपाली नामको पार्टी खोल्यौँ हामीले, आजसम्म यो पार्टी जनतालाई थाहै छैन। हामी नेपाली पार्टीको संस्थापक अध्यक्ष म, मेरो नामै थाहा छैन जनतालाई। हामी केही पनि गर्न सक्यौँ, गर्नेवाला पनि छैन। हामी पहिले पनि फेल भएको हो, अहिले पनि फेल हुने हौँ, भोलि पनि फेलै हुन्छौँ। तपाईँ त पास भइसक्नु भएको छ भन्न खोजेको अरू केही पनि होइन।
तर उहाँले सिखण्डी भन्छ हर्क साम्पाङलाई।
यहाँ सुन्नु न, सिखण्डी चाहिँ उहाँ आफै हो कि? सिखण्डी चाहिँ हामी नेपाली पार्टीका संस्थापकै हो। किन भनेदेखि हर्क साम्पाङको बारेमा मलाई थाहा छ, थाहै छैन। हर्क साम्पाङको बारेमा अध्ययन गर्नुभएको छ, गर्नुभएकै छैन। हर्क साम्पाङको बारेमा अनुसन्धान गर्नुभएको छ, गर्नुभएकै छैन। हर्क साम्पाङ के हो भन्ने कुरा उहाँलाई थाहै छैन। जहाँनिर पार्टी खोल्नुभयो, पार्टी कार्यालयको कोठा जहाँ छ त्यो कोठाबाट आफ्नो घर, आफ्नो घरबाट पार्टी कार्यालय। आज हर्क साम्पाङ त वर्ल्ड रेकर्डमा नाम राखेर विश्व प्रख्यात व्यक्ति भइसक्नु भएको छ। आज हर्क साम्पाङको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अनुसन्धान भइरहेको छ, छलफल भइरहेको छ, कुराकानीहरू भइरहेका छन्। विभिन्न राजनीतिक दल, विभिन्न विद्वान, विभिन्न सञ्चारकर्मीज्यूहरूले यो विषयमा अनुसन्धान गरिराख्नु भएको छ। आज उहाँको दिमाग चाहिँ कम्प्युटरभन्दा अगाडि चलिरहेको छ। उहाँको दिमाग चाहिँ आज कम्प्युटरलाई पनि कता हो कता पाखा लगाउने हो कि भन्ने खालको कुराहरू भइरहेको छ र उहाँका भिजन, उहाँका योजनाहरू आज नेपालले मात्रै होइन, विभिन्न राष्ट्रले पनि अब समर्थन गर्नको लागि तयारी भइराख्नु भएको छ र त्यो समर्थन गर्नको लागि छलफल र बहस सुरु भइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। उहाँहरूको अगाडि हामी सत्यनाश भइसक्यौँ भन्न खोजेको अरू केही पनि होइन। अर्कालाई उहाँले भन्नुभएको छ नि, बिरालाको मरेका बिरालाको जुङ्गा उखाल्ने भन्नुभएको छ।
मर्या बिरालोको जुङ्गा उखाल्ने,
हो, सही कुरा गर्नुभएको छ उहाँले, कुरा यथार्थमा आधारित छ। मरेका जुङ्गाको बिराला, मरेको बिरालाको जुङ्गा उखाल्ने चाहिँ हामी नेपाली पार्टीका संस्थापकै हो, उहीँ हो। यहाँ त तपाईँको त यहाँ कस्ता कस्ता चाहिँ बाघको जुङ्गा उखालिसकियो, गोबुन साँपको मुखमा पसेर चाहिँ काम गरिसकियो। भिर पाखा पर्वको त कुरै छोडौँ, उहाँका बाबुबाजेहरूले जति भिरपाखाहरू हेर्नु भएको छैन होला त्यति भिरपाखा त हर्क साम्पाङले अध्ययन गरेर चाहिँ तपाईँको दार्चुलामा गिटी कुटेर पुलको लागि उद्घाटन गरेर पुल सम्पन्न हुन आँटिसक्यो। अब उहाँले के भन्दा डर त छ नि त, उहाँलाई पनि त्रास छ नि। 200-400 जना मान्छे लिएर आउनुहोस्, मसँग त 2-3 जना पनि छैनन्, सिर्फ भयो भने म एक्लै हुन्छु होला, श्रमदान गर्नेवाला पनि छैनन् यहाँ, राष्ट्र बनाउन लागि अगाडि बढ्नेवाला पनि छैनन्। कहाँ मौका छोपेर चाहिँ कतिखेर चाहिँ झटारो हान्ने हो अथवा जालमा फसाउने हो अथवा चाहिँ हामीले चाहिने नचाहिने कुरा गरेर चाहिँ हामी अगाडि बढ्ने हो, हाम्रो काम चाहिँ त्यो हो। तपाईँ काम गर्ने मान्छे हो, तपाईँसँग भएका 200-400 जना मान्छे के कति छन् ल्याउनुहोस्, मसँग कोही पनि छैन, म एक्लै चाहिँ पछि पछि आउँछु भनेकै छ त त्यहाँ। के यो विषय उहाँले बोलेको कुरा त हो, हामीले बनावटी गरेको कुरा होइन। हो हो हो, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, लिम्पियाधुराको त कुरा छोड्नुहोस् सर, लिपुलेखको त कुरै छोड्नुहोस्।
भनेपछि ल्याकत छैन। पुण्य प्रसाई एक्लै जानु, लिम्पियाधुरा लिपुलेख एक्लै जाने पुण्य प्रसाईको आँट छैन।
उहाँले नि एक्लै धरान आउने पनि ल्याकत राख्नुहुन्न र के को लागि राख्नुहुन्न? अनुसन्धानको लागि। आज हर्क साम्पाङले गरेको कामको अनुसन्धान गर्नको लागि एक्लै धरान आएर अनुसन्धान गर्ने पनि ल्याकत उहाँको छैन। अर्को कुरा, ल उहाँको ल्याकत छ भनेदेखि आउनुहोस् पुण्य प्रसादजी, धरानदेखि कोका जाउँ, कोकाको मनसम्म अनुसन्धान गर्नुहोस्, तपाईँको ल्याकत कति छ हामी हेर्न चाहन्छौँ, यो विषयमा हामी बुझ्न चाहन्छौँ उहाँसँग। के उहाँले ठट्टा सम्झिनु भएको छ? यो रेला ठट्टा हो, यो प्लास्टिकको खेलाउना किनेर बच्चालाई दिए जस्तो कुरा गरेर पन्सिन पाउनुहुन्छ उहाँ? खबरदार, खबरदार, उहाँलाई मेरो खबरदार छ, यस्ता खालका कुराहरू नगर्नुहोस्। ल्याकत हैसियत तपाईँको कति छ भन्ने कुरा पनि हामीलाई थाहा छ, राम्ररी थाहा छ, राम्ररी बुझेका छौँ। लिपुलेख, कालापानी, विभिन्न ठाउँको लिम्पियाधुराको कुराहरू छोड्नुहोस् तपाईँ, उहाँलाई म छोड्नुहोस् भन्न चाहन्छु।
लिम्पियाधुरा।
तपाईँ धरान आएर धरानबाट कोकासम्म चाहिँ तपाईँ अनुगमन गर्नुहोस्, फेरि कोकादेखि धरानै आउनुहोस्, अनुगमन गर्दै जुन त्यो जहाँ जहाँ पाइप अथवा जहाँ जहाँ हर्क साम्पाङज्यूले चाहिँ काम गर्नुभएको छ, उहाँको अभियानमा जहाँ जहाँ काम भएको छ त्यो ठाउँमा आएर तपाईँ अनुगमन गर्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँलाई थाहा हुन्छ कि हर्क साम्पाङ के हो भन्ने कुरा। तपाईँको कोठामा बसेर फोटो देखाएर सामाजिक सञ्जालमा ल्याकतको कुरा गरेर हुन्छ? यही भएर आज नेपाल पछि परेको। हर्क साम्पाङ जस्तो व्यक्ति अगाडि लाग्नु भयो भने चाहिँ म पनि जान्छु, म अगाडि बढ्न सक्दिनँ, हर्क साम्पाङभन्दा अर्को मान्छे छैन भनेर त उहाँको शब्दले दिइरहेछ त। उहाँको यथार्थ विषय हृदयदेखिको भाव बोलिरहेको छ त्यहाँनिर। उहाँले ठुल्ठुलो कुरा गरेर हुन्छ त यहाँनिर? त्यसै कारणले म उहाँलाई के भन्न चाहन्छु भनेदेखि हामी नेपाली पार्टी आज कुन कुनामा थान्को लगाउनु भएको छ तपाईँले? हर्क साम्पाङ माननीयज्यूले त श्रम संस्कृति पार्टी गठन गरेको 2 महिनाभित्रमा राष्ट्रिय पार्टी गठन भइसक्यो। संसद भवनभित्र कमसेकम पनि प्रतिपक्षको भूमिका निर्वाह गरेर आज चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय देशव्यापी रूपमा उहाँका मुद्दाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ फिजारिएको अवस्था छ भने ती फिजारिएका मुद्दाहरू राष्ट्र र जनताको हकहितमा रहेका मुद्दाहरूको बारेमा विभिन्न ठाउँमा बहस र छलफल सुरु भइरहेको छ ताजा हर्क साम्पाङको बारेमा। आज हामी नेपाली पार्टीले के गर्दैछ त नेपालमा? के जुम्रा मार्दैछ? त्यो मरेको बिरालाको चाहिँ जुङ्गा उखाल्दैछ अथवा कि जङ्गलमा बाँदरको जुम्रा हेर्दैछ कि चाहिँ कुनै पनि गाई अथवा भैँसी अथवा गोरु बाख्राहरूमा लागेको किर्नाहरू, किर्ना हुन्छ क्या, पशुमा लाग्ने जनावरमा लाग्ने किर्ना हुन्छ क्या, कि त्यो किर्ना टिप्दैछ त आज हामी नेपाली पार्टीले?
हो।
अध्यक्षज्यूलाई थाहा छ कि छैन मेरो प्रश्न हो। हामी नेपालीका चाहिँ संस्थापक अध्यक्ष अथवा चाहिँ संयोजकलाई यो मेरो प्रश्न छ। तपाईँहरूले सेयर गरेर हुन्छ अथवा सूचना सम्प्रेषण गरेर हुन्छ, यो भिडियो उहाँको अगाडि पुर्याइदिएर देखाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी नेपाली पार्टीले आज नेपालको अथवा चाहिँ कुनै पनि समाजको को चाहिँ माझमा गएर नेपालको कुनै पनि भूगोलमा गएर आजसम्म के के काम गरे, के के काम गर्यो, के के काम गरेको छ, के के काम गर्नलाई तयारी गर्दैछ, फैलिके जस्तो बनाउने शीर्षक चुनावमा जनतालाई चाहिँ एउटा चाहिँ के अरे भ्रम फैलाउने, जितिसकेपछि लात हान्ने खालका प्रवृत्ति यस्तै पार्टीले गर्दाखेरि नै आज नेपाल उँभो नलागेको। पार्टीका नेतृत्वमा रहने व्यक्तिहरूले यस्तै खालका शब्द प्रयोग गरेको कारणले गर्दाखेरि आज नेपाल उँभो नलागेको। हर्क साम्पाङ जस्तो मान्छेलाई गाली गर्नु भनेको अथवा चाहिँ हर्क साम्पाङको ल्याकत चाहियो उहाँलाई, कस्तो क्या यो सुन्दैखेरि नि ठ्याक्कसँगले अगाडि ल्याएर हामी नेपाली पार्टीका चाहिँ संयोजकलाई अगाडि ल्याएर चाहिँ दुई चारवटा कुरा सोधौँ सोधौँ लागिरहेको छ यहाँ मलाई। फोन गरेर बोलाउँ बोलाउँ जस्तो लागिरहेको छ। नम्बर तपाईँहरूले फेला पार्नुभयो भनेदेखि मलाई दिनुहोस्, म फोन गर्नेवाला छु। ल्याकत कसको छ र कति छ भन्ने कुरो हैसियत उहाँको पनि हामीले बुझ्न जरुरी छ। मलाई यहाँ छ नि तत्कालै तुरुन्तै फोन गरौँ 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 जस्तो लागिरहेछ यहाँ मलाई। के बोलेको? बोल्ने कुरा बोल्नुपर्छ, नबोल्ने कुरा बोल्नु हुँदैन।
होइन, हर्क
यहाँ सुन्नु, ल्याकतको कुरा गर्ने होइन,
साम्पाङलाई त काङ्ग्रेस एमाले माओवादीले प्रयोग गरे भन्छ नि त प्रतिपक्षको लागि।
यहाँ सुन्नु, ल्याकतको कुरा गर्ने होइन, ल्याकतको कुरा गर्ने होइन। उहाँलाई त्यो ल्याकतको कुरा गर्ने हैसियत छैन। काङ्ग्रेस एमाले माओवादीले प्रयोग गरे पनि नगरे पनि, अथवा काङ्ग्रेस एमाले जे जे गरे पनि जसो जसो गरे पनि हामी नेपाली पार्टीले चाहिँ के गरेको छ त? ल ठिक छ, काङ्ग्रेस एमाले उचालेको होला, पछारेको होला, बोकेको होला, प्रयोग गरेको होला, जेसुकै गरेको होला। यदि काङ्ग्रेस एमाले बोकेको प्रमाण चाहिँ उचालेको प्रमाण लिएर हिँडेको प्रमाण उहाँसँग थियो भने आज श्रम संस्कृति पार्टी स्थापना भएर स्थापना भएको र श्रम संस्कृति पार्टी घोषणा भएको 2 महिनाभित्र तपाईँको राष्ट्रिय पार्टी बन्न सफल भएको उहाँलाई थाहा छैन। उहाँ सपनामा हुनुहुन्छ के, उहाँको यो निन्द्रा पुगेको छैन, यहाँभित्र छ नि दिमागभित्र त्यो निन्द्रा पुगेको छैन उहाँको। जुन दिन बिउजिनुहुन्छ, बिउजेको दिन श्रम संस्कृति पार्टीमा आएर साधारण सदस्य यहाँ बसेर पनि काम गर्नुहुन्छ उहाँले। पद होइन, पद त फेरि त्यो काम गरेपछि पाउने कुरा हो, पद चाहिँ पद त्यति सजिलो छैन। र श्रम संस्कृति पार्टीमा गुटबन्दी, गठबन्धन, सिफारिस, फलानुलाई चाहियो जनप्रतिनिधि, फलानुलाई चाहियो फलानु डिस्को भन्ने हुँदैन। यहाँ काम गर्नु पर्यो, कामको आधारमा अवश्य पनि उहाँले पाउनुहुन्छ। र अब जुन दिन मैले अघि भने नि फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँले बुझेको दिन, उहाँले थाहा पाएको दिन, उहाँको चेत खोलेको दिन श्रम संस्कृति पार्टीको साधारण सदस्य लिएर बस्नुहुन्छ।
भनेपछि के अहिले पुण्य प्रसाई अचेतमा छन् त?
तेरि अचेतमा हो, निन्द्रामा हुनुहुन्छ, विचेतमा हुनुहुन्छ। किनभने चेतमा हुनुहुन्थ्यो भने आज कमसे कम पनि दार्चुलामा बन्दै गरेको पुलमा जहाँबाट सुकै भनोस्, जसरी सुकै भनोस्, दाताहरूले सहयोग गर्नु भएको छ। धरानबाट पनि दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृति पार्टीका चाहिँ शुभचिन्तकज्यूहरू पनि जानुभएको छ, केन्द्रीय सदस्यहरू जानुभएको छ, त्यहाँ हुनुहुन्छ। तर उहाँ पनि संलग्न भएर कमसेकम काम नगरे पनि हेर्न जान त सक्नुहुन्थ्यो नि। ल्याकत चाहिँ उहाँको छैन।
हर्क साम्पाङ गिटी कुटेर आउनु भएको हो कि होइन? माननीय हर्क साम्पाङज्यू, तपाईँको दार्चुलामा गएर गिटी कुटेर पुल उद्घाटन गरेर आउनु भएको हो कि होइन?
शिलान्यास।
शिलान्यास गरेर आउनु भएको हो कि होइन? तर त्यो गिटी कुट्दाखेरि चाहिँ उहाँ हामी नेपाली पार्टीका संयोजकज्यूले गिटी कुट्दा हुँदैन थियो त्यहाँ, ढुङ्गा बोक्दा हुँदैन थियो त्यहाँ, पुलको सामान बोक्दा हुँदैन थियो त्यहाँ, कि उचालिँदैन थियो त्यहाँ, खन्दाखेरि खनिँदैन थियो। तर हिम्मत हुनुपर्छ, पाखुरामा दम हुनुपर्छ, खन्ने पनि काम गर्ने पनि दम हुनुपर्छ, भिजनको पनि दम हुनुपर्छ। त्यत्तिकै बोलेर हुने भए आज नेपाल कायापलट भइसक्थ्यो।
मै हुँ भन्ने आएको छ हर्क साम्पाङले, जे पाए त्यही बोलेर म टिचर हुँ भन्दै हिँडेको छ भन्छ नि पुण्य प्रसाईले।
यहाँ सुन्नु, उहाँलाई पढाइदिनुहुन्छ हर्क साम्पाङले। माननीय हर्क साम्पाङलाई आम्ने सामने राख्नुहोस्, तपाईँ पनि साथमा बस्नुपर्छ, तपाईँको मिडिया लिएर पनि म पनि साथमा बस्छु। माननीय हर्क साम्पाङले नि 48 घन्टा बसेकै ठाउँमा नसुतिकन है, फेरि नसुतिकन 48 घन्टा पढाउन सक्ने क्षमता हर्क साम्पाङसँग छ। 48 घन्टामा त फेरि उहाँलाई हस्पिटलै लानुपर्छ होला। 24 घन्टा चाहिँ उहाँ पनि बस्न सक्नुहुन्छ होला, लगभग लगभग पानी छेप्दै ओर्दै हर्क साम्पाङ त 48 घन्टै बस्न सक्नुहुन्छ। हामीलाई थाहा छ हर्क साम्पाङको आनी बानी सङ्घर्ष तागत कति छ भन्ने कुरो हामीलाई थाहा छ। हामीलाई थाहा छ नि, हामी साथमा काम गरेका मान्छे छौँ। तर उहाँ त 48 घन्टा टिक्नुहुन्न, 24 घन्टा चाहिँ पानी छेप्दै ओर्दै टिक्नुहुन्छ होला। 24 घन्टा चाहिँ हर्क साम्पाङले बसेकै ठाउँबाट उहाँलाई पाठ पढाउनेदेखि लिएर ट्युसन पढाउनेदेखि लिएर हरेक चिज पढाउन सक्नुहुन्छ। यो कुरा चाहिँ उहाँले बुझ्न जरुरी छ। यो कुरा चाहिँ मैले भनिदिएँ। यो चाहिँ सूचना स्वरूप भए पनि उहाँले सिक्न चाहनुहुन्छ भने पनि अथवा उहाँले सिक्ने ल्यागत राख्नुहुन्छ भने पनि हामी त्यसको लागि हामी चाहिँ अवश्य फेरि तपाईँको हो
भनेपछि माननीय हर्क साम्पाङको ल्यागत खोज्नेलाई ट्युसन पढाइदिन्छ हर्क साम्पाङले।
कस्तो पढाउनु त? उहाँलाई चाहिँ भिरपाखाको बारेमा ट्युसन चाहियो कि राजनीतिको बारेमा ट्युसन चाहियो कि तपाईँको चाहिँ भिजन बनाउने ट्युसन चाहियो कि योजना बनाउने ट्युसन चाहियो कि आउने दिनमा काम कसरी अगाडि बढाउनुपर्छ, कुन काम कति समयमा रोक्ने हो, कुन कामलाई कसरी बढाउने हो, तराई पहाड हिमालका समस्याहरू के के छन्, त्यहाँ बसेका चाहिँ जात जाति भाषा धर्म संस्कार संस्कृतिलाई कसरी संरक्षण गर्ने, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नेदेखि लिएर विभिन्न विषयहरूको मजाले बसेकै ठाउँमा 24 घन्टासम्म नरोकिकन ट्युसन पढाइदिन सक्नुहुन्छ। एक दिनभरि चाहिँ माननीयज्यूलाई त्यो कोकाको पानीकै लाग्छ, उहाँलाई भन्नु पऱ्यो नि त, उहाँलाई त बुझाउनु पऱ्यो। कोकाको पानी र धरानको जुन बनेको छ नि पार्कहरू बनेको छ नि, ज्येष्ठ नागरिक पार्क, बहुभाषिक पाठशाला र तपाईँको पार्कहरू बनाएका छन्, एसडिएस गार्डनहरू छन् होइन, के अरे तपाईँको चाहिँ गोर्खा पार्कहरू छन्। त्यो बारेमै एक दिन ती बितिहाल्छ, त्यो बारेमै एक दिन त त्यही बितिहाल्यो। त्यस पछाडि सामान्य कुरा गर्दा गर्दै 24 घन्टा बितिहाल्छ, अरू प्रवेशै पाइँदैन क्या। त्यसै कारण मैले 48 घन्टा टाइम राखेको। त्यस कारणले 48 घन्टा चाहिँ ट्युसन पढाउन सक्ने हिम्मत क्षमता अठोट चाहिँ हर्क साम्पाङ माननीयज्यूसँग छ र हामी नेपालीका संयोजकलाई पढाइदिन सक्नुहुन्छ, मजाले पढाउन सक्नुहुन्छ, उहाँले चाहिँ सक्नुहुन्न। फेरि
भनेपछि पुण्य प्रसाईले अहिले हर्क साम्पाङको खैरो खने जस्तो गरेर आफू चर्चितमा आउने पारा गर्दै हुनुहुन्छ क्या हो?
यहाँ सुन्नु न, हर्क साम्पाङको खैरो यस्तो छ, हर्क साम्पाङले आज देश विदेशमा निकै ठुलो श्रम संस्कृति पार्टी र हर्कवाद हर्क साम्पाङ के हो भन्ने कुरा चाहिँ देश विदेशमा पूर्ण रूपमा चर्चा परिचर्चा सहित आज त्यो विषयमा बहस हुन थालेछ। अब म पनि हर्क साम्पाङको नाम लिन पाएदेखि जे जस्तो तरिकाले नाम लिन पाएँ भने म पनि केही चर्चामा आउँछु भनेर त जनताले चर्चामा ल्याउनु त होइन, उल्टै स्पष्टीकरण माग्छन्। भेटेँ भने माग्छन्, एक नम्बरमा चाहिँ मै माग्छु, फेरि एक नम्बरमा चाहिँ मै हो फेरि। किन भन्नु न, किन भनेदेखि यहाँ ल्याकतको कुरा आएको छ नि त, मरेको बिरालोको जुङ्गा उखाल्ने कुरा आएको छ नि त।
किन?
यो विषय उहाँले स्पष्ट पार्नुपर्छ पर्दैन। अर्को कुरो, यो दुईवटा भयो। अर्को कुरो तपाईँको चाहिँ जुन चाहिँ लिपुलेखतिर जाने कुरा छ नि,
लिपुलेख लिम्पियाधुरा।
लिम्पियाधुरा, लिपुलेख लिम्पियाधुरातिर जाने कुरा छ नि, हर्क साम्पाङ अघि अघि हिँड्नुहोस्, 200-300 जना मान्छे लिएर म पछि पछि आउँछु भने
हर्क साम्पाङको त 200-300 आउँछ, पुण्य प्रसाईको कतिजना आउँछ त?
उहाँ एक्लै हौ। मैले अघि भनेको थिएँ, फेरि तपाईँले कुरै बुझ्नु भएन, उहाँ एक्लै हो के? हर्क साम्पाङका 300-400 जना मान्छे हुनुहुन्छ, लिएर जानुहोस्, पछि पछि म एक्लै आउँछु, मसँग त मान्छे छैन भनेर बोलेको छ नि त उहाँले। त्यसै कारणले म के आग्रह गर्नु, एउटा लिम्पियाधुरा र लिपुलेख जाने विषयमा, एउटा चाहिँ मरेको बिरालाको जोगा फल्ने विषयमा, एउटा ल्याकतको बारेमा, यो तिनवटा विषयमा चाहिँ म आफै उहाँसँग स्पष्टीकरण लिन्छु, कोही पनि चाहिँदैन। यो विषयमा चाहिँ म आफै हो, किनभने उहाँले मलाई स्पष्ट पार्नुपर्छ। किन मैले यो यहाँ सुने हर्क साम्पाङ माननीयज्यूको पक्षमा, श्रम संस्कृति पार्टीको पक्षमा कुरा गरेको होइन, मैले सङ्घर्षको पक्षमा कुरा गरेको, सङ्घर्षको आधारमा कुरा गरेको मैले। किनभने हामी आज यो स्टेपसम्म आउँदै गर्दाखेरि बस्तीदेखि लिएर मेलोसम्म अथवा काम गर्ने ठाउँसम्म कति सङ्घर्ष गरेका छौँ भन्ने कुरो त मलाई पनि थाहा छ नि त। त्यो ज्ञान मैले पनि लिएको छु नि त, मैले पनि त्यो पाठको चाहिँ मैले पनि अध्ययन गरेको छु। दुई चारवटा कुरा त मलाई पनि आउँछ, अनुभवका कुरा छन् यहाँनिर। त्यसै कारण उहाँले बोले जस्तो, उहाँले भने जस्तो, उहाँले सोचे जस्तो केही पनि छैन, सबै चिज फरक छ। अहिले तपाईँको अहिलेको यो चाहिँ जुन अहिले यो जेठको जुन जेठ महिना जुन गर्मी छ नि, ल हिम्मतका साथ म भन्छु, उहाँलाई चाहिँ फोन गरेर मेरो नम्बर दिएर अथवा चाहिँ यो च्यानल मार्फत कसरी हुन्छ मिलाएर गर्नुहोस्, एक हप्ता साथमा उहाँ र म साथमा खन्छौँ अथवा साथमा हिँड्छौँ। ल साथमा म उहाँसँग हर्क साम्पाङको त कुरा नगर्नु सक्नुहुन्न उहाँले, हर्क साम्पाङको त छेउ पनि सक्नुहुन्न के, हर्क साम्पाङसँग त छेउमा पनि सक्नुहुन्न। ल मै नि उहाँसँग दाजिने भएँ, ल काम गरौँ। यस्तो यो आज गर्मी छ नि, खनु पाखामा खन्ने हो कि खेतबारीमा खन्ने हो कि अथवा चाहिँ के काम गर्ने हो, ल एक हप्तासम्म ल गरौँ। कति घन्टा खाना खाने हो, कति घन्टा नास्ता गर्ने हो, कति घन्टा सुत्ने हो, पहिले नै गरौँ। को हस्पिटल जाँदो रहेछ हेरौँ न, को चाहिँ हस्पिटल जाँदो रहेछ क्या यहाँ। अनि त्यो मरेको बिरालाको छेउमा जुगा उखाल्न को चाहिँ बस्दो रहेछ, कस्तो कुरा गरेको, को चाहिँ बस्दो रहेछ क्या बिरालाको।
को सुत्दो रहेछ?
उहाँले त त्यो मरेको बिरालो पनि भेट्नुहुन्न, उहाँले त त्यो मरेको बिरालो पनि भेट्नुहुन्न क्या। कसैले मारेर राखिदिएको छ भनेदेखि कसैले सूचना दियो भने त्यो भेट्ने होला, नभए त्यो पनि भेट्नुहुन्न उहाँले। त्यसै कारणले म के भन्न चाहन्छु भने साथीभाइहरूलाई अलिकति तपाईँहरू बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि, काम गर्दाखेरि, राजनीति गर्दाखेरि कमसेकम आफ्नो अस्तित्व नगुमाउनुहोस् भन्न चाहन्छु म चाहिँ। उहाँहरूलाई मैले भनेको, उहाँहरू लगायत अरूलाई पनि मैले भनेको, चाहे सङ्गठनभित्रका साथीभाइहरू हुन्, चाहे सङ्गठनभन्दा बाहिरका साथीभाइहरू हुन्, चाहे मेरा साथीभाइहरू हुन्, चाहे अरूका साथीभाइहरू हुन्, राजनीति गर्नुहोस् ठाउँमा बसेर ठेगान लागेर, काम गर्नुहोस् ठाउँमा बसेर ठेगानमा रहेर, जे पाए त्यही गर्न थालेको दिन थाहा हुन्छ एक दिन त्योभन्दा ठुलो धोका खाएको बेलामा। आज हामी नेपाली पार्टी त छैन नेपालमा भनिहाल्नु पनि मिल्दैन, काहीँ शीर्षक राखेको होला, तर कुनै पनि बस्तीमा ल तपाईँहरू सञ्चारकर्मीज्यूहरूलाई म एउटा आग्रह के गर्न चाहेँ भनेदेखि हामी नेपाली पार्टीका संयोजक तथा त्यहाँ रहेका कुनै पनि व्यक्तिहरूलाई तपाईँहरूले टेलिफोन वार्ता मार्फत केही विषयहरू बाहिर ल्याइदिनु हुनको लागि पनि मैले तपाईँहरूलाई पनि आग्रह गरेर विशेष गरी संयोजकज्यूलाई टेलिफोनमा वार्ता गरेर आजसम्म उहाँहरूले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेको कामहरू के के हो बाहिर ल्याइदिनु पर्यो। यो चाहिँ मेरो आग्रह। आज तपाईँको श्रम संस्कृति पार्टीले बजेट नभएको खण्डमा, आर्थिक अवस्था न्यून भएको खण्डमा भुजा खाएर चाउचाउ खाएर तपाईँको जनतालाई सामान्य सेवा सुविधा दिनुपर्छ भन्नका खातिर, जनताले भव्यतव्यमाथि ज्यान फाल्नु हुँदैन भन्नका खातिर काठको पुल लगाएको छ छैन श्रम संस्कृति पार्टीले खोलामा लगाएको छ। संस्कृति पार्टीले आज बस्तीमा होस् खोलामा होस् आफ्नो बजेट अनुसार, आफ्नो योजना अनुसार र आर्थिक अवस्था अनुसार कमसेकम पनि खोलामा सामान्य बाँसको भए पनि पुल लगाउन सफल भएको छ। नागरिकलाई भव्यतव्य नपरोस् भनेर सामान्य काठको पुल लगाउन सफल भएको छ। सामान्य तपाईँको झोलुङ्गे पुल लगाउनको लागि पनि लगभग अन्तिम चरणमा पुगिरहेको छ, काम सम्पन्न हुन लागि परिरहेको छ भनेदेखि आज हामी नेपाली पार्टीका संयोजकज्यूले माकुराको जालो लगाएर झिँगा र साङ्ला फसाउने काम चाहिँ गरेको होला, बाँकी त उयो। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने आउनुहोस् अभियानमा, जोडिनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्। तपाईँ जब परिपक्व हुनुहुन्छ, जब तपाईँ चाहिँ परिपक्व भइसकेपछि अनि तपाईँ काम गर्न सक्नुहुन्छ। मान्छे चाहे राजनीति क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे आर्मी पुलिस क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, जुन क्षेत्रमा काम गर्नुपर्छ भनेदेखि त्योभन्दा पहिले आफू परिपक्व हुनुपर्छ, एउटा सङ्घर्षको आवश्यकता रहन्छ। तर उहाँसँग राजनीति क्षेत्रको ज्ञान रहेनछ र त्यो ज्ञान लिनको लागि श्रम साथी पार्टीमा आउनुहोस्। 15 वर्ष, 20 वर्ष, 25 वर्ष, जति वर्ष तपाईँ ज्ञान सिक्नुहुन्छ, ज्ञान सिकेर गएर अनि तपाईँ पार्टी सञ्चालन गर्नुहोस् र सङ्गठनलाई अगाडि बढाउनुहोस् र ती कार्यकर्तालाई पनि प्रशिक्षण दिनुहोस् भन्न चाहन्छु म चाहिँ हामी नेपालीका संयोजकज्यूलाई। किनभने राजनीति गर्न सजिलो छैन। आज यहाँ नेपालमा हामीले देखिरहेका छौँ त तमासाहरू धेरै छन् त नेपालमा पनि, तपाईँको विभिन्न पार्टीका तमासा हेरिरहेका छौँ हामीले। पहिले विगतमा पनि विभिन्न कर्मचारीहरू राजनीति गर्छौँ भन्ने कुराहरू पनि आए, विभिन्न आर्मी पुलिसहरूमा लामो समयदेखि काम गरेर चाहिँ राजनीति गर्छौँ भन्ने कुराहरू आए। 25 वर्ष एउटा चाहिँ आर्मीले चाहिँ ड्युटी गरेको हुन्छ भने राजनीति गर्ने मान्छेले 25 वर्ष राजनीति गरेको हुन्छ, समाजमा सङ्घर्ष गरेको हुन्छ। कुनै पनि कर्मचारीले 5 वर्ष चाहिँ तपाईँको चाहिँ जागिर खान्छ भने 5 वर्ष उसले बस्तीमा काम गरेको हुन्छ। त्यसै त्यो कर्मचारी र त्यो राजनीति गर्ने व्यक्ति चाहिँ एउटै हो भन्नु मिल्दैन। हो, मिलेर काम गर्नु पाइयो, साथ सहयोग समर्थन गरागर गर्न पाइयो, तर म चाहिँ पूर्ण रूपमा चाहिँ एउटा राजनीतिक लिडर हो है भनेर चाहिँ भन्नु पाएन उसले, त्यो अधिकार उसँग हुँदैन। अब कुनै पदमा पद मिलाउनको लागि हरेक ठाउँमा समावेशी तरिकाले अगाडि बढाउन पाइयो, तर किन त्यो चाहिँ सकिँदैन भन्दाखेरि त्यो राजनीति गर्ने मान्छे 25 वर्षदेखि ऊ राजनीतिमै छ, जागिर खाने मान्छे 25 वर्षसम्म ऊ जागिरमा छ। त्यसै कारणले एउटा कुरो के हुन्छ भन्दाखेरि 5 वर्ष चाहिँ बस्तीमा सङ्घर्ष गर्ने व्यक्ति र 5 वर्ष जागिर खाने व्यक्ति पनि फरक पर्छ। उसले 5 वर्ष सङ्घर्ष गरेको हुन्छ, उसले 5 वर्ष जागिर खाएको हुन्छ। त्यो बिचमा धेरै उतार चढावहरूको ज्ञान चाहिँ त्यो राजनीति गर्ने व्यक्तिलाई थाहा हुन्छ, कर्मचारीलाई थाहा हुँदैन। मैले अपमान गर्न खोजेको होइन, यी पहिलेका पुराना विभिन्न पार्टीहरूको परिपाटी यही रहेकोले गर्दाखेरि आज नेपालको राजनीति चाहिँ अगाडि बढ्न नसकेको हो भन्न चाहन्छु म चाहिँ।
हस्, समयको लागि धन्यवाद।
हस्।